रोल्पाबाट तेस्रो पटक उम्मेदवारी दिएका नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन र पहिलो पटक निर्वाचनमा सहभागी भएको नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादी नेता चुडामणि ओलीको पृष्ठभूमि पूर्व लडाकु हो। तत्कालीन विद्रोही नेकपा माओवादीले चलाएको 10 वर्षे सशस्त्र द्वन्द्वमा ज्यान गुमाएकाहरूको सम्झनामा शहीद मार्ग सडक आयोजना सो पार्टीले निर्माण सुरु गरेको थियो। विद्रोही माओवादी शान्ति प्रक्रियामा आएसँगै 2064 सालदेखि शहीद मार्ग सडक सरकारी आयोजनाको रूपमा सञ्चालन हुँदै आएको छ। 3.5 अरब रकम खर्च भइसक्दा पनि शहीद मार्ग सडक आयोजनाले 18 वर्षसम्म 28% मात्रै काम भएको छ। द्वन्द्वकालमा सडक खन्न सुरु गराउने माओवादीका नेताहरू पटक पटक सत्ताको केन्द्रमा पुगे पनि हरेक निर्वाचनमा चुनावी नारा बन्ने शहीद मार्ग सडक आयोजना अझै पुरा भएको छैन।
निर्वाचनको मुखमा आएर चाहिँ विभिन्न आश्वासनहरू बाँड्ने, बहानाबाजीहरू गर्ने र निर्वाचन सकिसकेपछि फर्केर नआउने अवस्था छ। जस्तो कि हाम्रो रोल्पाकै सेन्टर अफ ग्राभिटीमा रहेको शहीद मार्ग अहिलेसम्म शहीद अवस्थामा छ।
अहिले चाहिँ समस्या के छ भने बाटोहरूमा नालाहरूको व्यवस्थापन छैन, नालाहरू बनेको छैन। सानो पानी पर्यो, कहीँ चाहिँ मूल फुट्यो अथवा चाहिँ कसैको घरको नालाको पानी गयो भने पनि चाहिँ त्यही कारणले गर्दाखेरि बाटोमा हिलो हुने, त्यो बाटोमा हिलो भएकै कारणले कहिलेकाहीँ बाटोहरू चाहिँ भट्किने र भाँसिने, त्यहीमा पनि अझै एक्सिडेन्टहरू हुने बढी होइन, त्यस्तो चाहिँ भएको हामीले देखिरहेका छौँ। त्यो एकदमै शास्ति भोगिरहेका छौँ।
आसन्न निर्वाचनमा रोल्पाबाट 10 राजनीतिक दल चुनावी मैदानमा उत्रिएका छन्। 2064 सालदेखि सत्ताको केन्द्रबिन्दुमा रहँदै अर्थसहित विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालेका पुन रोल्पाबाट 2074 र 79को निर्वाचनमा विभिन्न दलसँगको गठबन्धनमा निर्वाचित भएका थिए। पुनलाई तेस्रो पटकको चुनावी प्रतिस्पर्धामा शान्ति प्रक्रियापछि पनि भूमिगत हुँदै आएका नेकपा माओवादीका चुडामणि ओली प्रतिस्पर्धामा छन्। यी दुवैले शहीद मार्ग सडक आयोजना पुरा गर्ने बताएका छन्।
मेरो आफ्नो प्रतिबद्धता फेरि चाहिँ यहाँ जति पनि ठुला आयोजनाहरू, शहीद मार्ग होला, यसलाई चाहिँ पुरा गर्ने कुरा, यसको पिचलाई पुरा गर्ने, मदन भण्डारी राजमार्ग युद्ध स्तरमै काम भइरहेको छ। यस्ता ठुला आयोजनाहरू जो केन्द्रीय रूपले हेर्ने शिक्षा स्वास्थ्यतिरका, खानेपानीतिरका, विद्युतीकरण काम करिब करिब पुरा भइरहेछ।
पटक पटक यही शहीद मार्गलाई देखाएर चाहिँ कैयौँ सभासदहरू, कैयौँ मन्त्रीहरू जितेर जानुभयो। उहाँहरू अहिले लास्टसम्म पनि यसैलाई चाहिँ हामी अब गर्छौँ भनेर भन्नुहुन्छ। यो हास्यास्पद कुरा छ र यसमा चाहिँ क्लियर हुनुपर्छ। अब उहाँहरूबाट यो चाहिँ मैले सम्भव देख्दिनँ। हाम्रो पार्टीमा पनि सल्लाह भएको छ, हामीले जित्यौँ भनेदेखि यसलाई हामी 5 वर्षमै कम्प्लिट गर्ने चाहिँ हाम्रो प्रतिबद्धता छ।
रोल्पामा नेकपा नेता पुन बाहेक अन्य सबै दलका उम्मेद्वार पहिलो पटक निर्वाचनमा होमिएका हुन्। शहीद मार्ग सडक आयोजना पुरा गर्ने प्रतिबद्धता पुन र ओलीले मात्र नभई अन्य दलका उम्मेद्वारको एजेन्डा बनेको छ।
भौतिक पूर्वाधार विकासका सन्दर्भमा हामी गम्भीर छौँ, हामी लाग्छौँ। हिजो नहुँदाखेरि पनि हामी लागेकै हो। हामी यदि त्यो जिम्मेवारीमा हामी पुग्यौँ भने हामी लाग्छौँ। रोल्पाली जनताको भावना अनुरूप हामी काम गर्छौँ।
शहीद मार्ग 64 सालदेखि सुरु भएको करिब 18 वर्ष भयो अहिले। अबको मेरो विशेष प्राथमिकता नै के हुन्छ भने रोल्पामा जति पनि महत्त्वपूर्ण आयोजनाहरू छन् ती आयोजनाहरूलाई सम्पन्न गर्नको लागि मेरो मुख्य भूमिका हुन्छ। यस अर्थमा पनि जस्तो यो उदाहरणको लागि यो शहीद मार्ग भयो, यो बाहेक अन्य थुप्रै आयोजनाहरू छन्।
करिब करिब 28% मात्रै त्यसले पूर्णता पाएको छ। अब त्यसले चाहिँ पूर्णता पाउनलाई त्यो आफैमा पनि रोल्पाको र खास गरी गौरवको आयोजना भएको हुनाले शहीद मार्गलाई चाहिँ हामीले फोकस गर्छौँ।
शहीद मार्ग सडक आयोजना 18 वर्षमा 28% मात्र प्रगति हुनु आफैमा गम्भीर विषय बनेको छ। हरेक निर्वाचनमा आयोजना पुरा गर्ने आश्वासन दोहोरिँदै आए पनि पुरा हुन सकेको छैन। त्यसैले निर्वाचित हुने उम्मेद्वारले विगतमा आफूले गरेका प्रतिबद्धता पुरा गरे मात्र मतदाताको विश्वास निरन्तर रहन्छ। कान्तिपुर समाचारका लागि मिनराज रोका, रोल्पा।